जय मसीह सम्पूर्ण विश्वासी जनहरूलाई। मेरो प्रियहरू, यहाँ बाइबलमा यसरी लेखेको छ प्रेरित 7 र 8मा, "It is not for you to know the time of the season which the Father hath put in his own power." साँच्चै तिम्रो जान्ने काम होइन, हाम्रो जान्ने काम होइन है। भविष्य इभेन्ट, भविष्यमा के हुन्छ त्यो पिताको हातमा छ है, कसैको हातमा छैन, अगमभक्तको हातमा पनि छैन, कसैले पनि जान्दैन। मेरो प्रियहरू, पुत्रलाई पनि थाहा छैन, पवित्र आत्मालाई पनि थाहा छैन, तर कसलाई थाहा छ? पितालाई थाहा छ। तर पिता, पुत्र, पवित्र आत्मा को हुनुहुन्छ? एक हुनुहुन्छ मेरो प्रियहरू। अनि 8ले भन्छ, "But ye shall receive power after that the Holy Ghost is come upon you, and you shall be witness unto me both in Jerusalem, in all Judea, in Samaria, and unto uttermost part of the earth." यहाँ बाइबलले भन्छ मेरो प्रियहरू, जब तिमीहरूले चाहिँ पवित्र आत्मा तिमीहरूमा आउँछ अनि के छ त यहाँनिर? शक्ति पाउँछौ। यहाँनिर अन्य भाषा बोल्नु भनेको छैन मेरो प्रियहरू, भविष्यवाणी बोल्नु भनेको छैन। यहाँनिरले चाहिँ के भनेको छ त? यरूशलेममा मात्रै होइन, जुदियामा मात्रै होइन, सामरियामा मात्रै होइन, तर सारा संसारमा गएर गवाइदिनु, प्रचार गर्नु भनिएको छ। अनि तपाईँ र म प्रचार गर्छौँ कि गर्दैनौँ, त्यो तपाईँ र मेरो जिम्मेवारी हो। यो कलिङ होइन, कमान्ड हो। मेरो प्रियहरू, सानो छोटो प्रेयर गर्नेछौँ अनि हामी वचनमा जानेछौँ। महान अनि जीवित परमेश्वर पिता, धन्यवाद तपाईँलाई यो सुन्दर दिनको लागि। साँच्चै बोल्नुहोस् तपाईँ हाम्रो बिचमा, तपाईँको वचनद्वारा हामी जान्दैनौँ, बुझ्दैनौँ। तपाईँको वचन दुई धारी देहाधारी भएको वचन हो बाबा। अनि मानिसको बाहिरी आँखाले बुझ्न सक्दैन, तर तपाईँले हाम्रो हृदयको भित्री आँखा खोलिदिनुहोस् अनि हामी तपाईँको अनुशासनमा, तपाईँको दृष्टिमा, तपाईँको शक्तिमा, पवित्र आत्माको शक्तिद्वारा येशूको नाउँमा डर, भय, पवित्रतामा हिँड्न सकेको हौँ प्रभु। अनि हामीले गरेको पापहरू क्षमा दिनुहोस् येशूको नाममा, आमेन। मेरो प्रियहरू, बाइबलले के भनेर सिकाउँदो रहेछ त? मान्छेले अगमबानी बोल्छ नि त, अनि यो मलाई नसोच्नुहोस् है फेरि, अगमबानी सत्य होइन मैले भनेको छुइनँ, अगमबानी हुँदैन मैले भनेको छुइनँ। अगमबानी बोल्ने मान्छेहरूको एउटा गिफ्ट हो, अन्य भाषा बोल्ने मानिस के हो? एउटा गिफ्ट हो। चङ्गाइदिने पनि एउटा गिफ्ट नै हो, हिलिङ होइन। तर मेरो प्रियहरू, वचनले भन्छ नि त, वचनभन्दा तपाईँ र मैले घटाउनु बढाउनु चाहिँ पाइँदैन। अब जस्तै मान्छेले भन्छ नि त, अन्य भाषा बोलेन भने विश्वासी हुँदैन, स्वर्ग जाँदैन भन्छ नि, त्यो झुटो हो, झुटो शिक्षा हो मेरो प्रियहरू। सुँगुरको मासु खाएर स्वर्ग जान्छ कि जाँदैन भन्छ, त्यो पनि झुटो हो। तपाईँलाई खानु मनपर्छ खानुहोस्, खानु मन पर्दैन नखानुहोस्। यो विषयमा कुनै दिन म धेरै खण्डन गर्नेछु, किनकि प्रेरितकै किताबमा है पत्रुसले चाहिँ मेरो प्रियहरू उपवास बसिरहेको थियो। जब उपवास सकिन्छ त्यतिखेर उसलाई चाहिँ है पिटर, पत्रुस, पत्रुस, तिमीले त्यो जुन देखिरहेको छ त्यसलाई मारेर खाऊ भनेको हुन्छ है। किनकि त्यो चाहिँ एकदमै यहुदीहरूको लागि चाहिँ मेरो प्रियहरू अपवित्र चिज थियो, तर पनि प्रभुले खाऊ भन्नुहुन्छ भने कुनै पनि अपवित्र पवित्र हुँदैन। अनि जस्तै क्रिसमस मान्नुहुन्छ कि हुँदैन? तपाईँलाई इच्छा छ भने मान्नुहोस्, मान्नु इच्छा छैन भने नमान्नुहोस्। अब प्रभु येशू डिसेम्बर 25मा जन्मेको हो त भनेर मान्छेले भन्छ नि, अवश्य पनि त्यतिखेर त होइन, कसैलाई पनि थाहा छैन, एक्ज्याक्टली लेखेको छैन, तर जन्मिएको त भएको हो नि त मेरो प्रियहरू। अनि हामीले क्रिसमस मान्दाखेरि होइन अब त्यत्तिकै नाचेर त्यत्तिकै गर्दैनौँ। हामीले के गर्छौँ त? मान्छेलाई सुसमाचार सुनाउँछौँ है, अरूलाई अविश्वासीहरूलाई बोलाउँछौँ। एउटा चाडपर्व पनि हो, त्यही भएर हामीले जन्मदिनको खुसी मानेको त्यति नै हो मेरो प्रियहरू। गर्दाखेरि हामी एक अर्कामा बडी अफ क्राइस्ट है, एउटा परमेश्वरको शरीर भएर एउटाले अर्कालाई है यो भनेको यो, यो भनेको यो हो भनेर बाइबलमा नभएको कुरा भन्नु चाहिँ गलत हो। बाइबलले भन्छ प्रकाश 22:18-19मा हामीले घटाउनु पाइएन वचन, बढाउनु पाइएन। किनकि हामीले घटाउँछौँ बढाउँछौँ भने बाइबलमा भएको आपत्तिहरू हामीमा आउनु सक्छ, बिमार, रोगहरू, कष्टहरू। अन्त हाम्रो नाउँ जीवनको किताबबाट पनि फाँकी निकालेर दिन्छु, फाँकिदिन्छु नि जीवनको किताबबाट भनेर हामीलाई चाहिँ वार्निङ दिएको छ मेरो प्रियहरू। गर्दाखेरि तपाईँ र मैले जे गर्छौँ प्रभुको महिमा, स्तुति, प्रशंसा ल्याउन सकेको हौँ। फेसबुक चलाउँदा तपाईँ र मैले प्रभुको महिमा ल्याउँछौँ त है। युट्युब चलाउँदा हामीले प्रभुको महिमा ल्याउँछौँ त? टिकटक चलाउँदाखेरि हामीले प्रभुको महिमा ल्याउँछौँ त? कि मोनिटाइजतिर मात्रै कुदेको छौँ? मेरो प्रिय, मान्छेले जय मसीह पनि भन्दैन हिजो आज मोनिटाइजको खातिरले गर्दाखेरि है। गर्दाखेरि म चाहिँ के भन्छु भने मेरो प्रियहरू, मैले जे गर्छु है, चाहे मरौँ चाहे बाँचौँ, मेरो प्रभुको महिमा स्तुति प्रशंसा होस्। मेरो जीवन सक्सेस होस् अथवा असक्सेस होस्, मेरो प्रियहरू, म मेरो येशूको महिमा स्तुति प्रशंसा गर्छु। बाइबलले भन्छ चाहे हामी बाँचौँ चाहे हामी मरौँ है, हामी प्रभुको हो। मर्छौँ भने प्रभुको लागि मर्छौँ, बाँच्छौँ भने हामी प्रभुको लागि बाँच्छौँ। मेरो प्रियहरू, हामीले चाहिँ यो खालको एउटा गर्व येशूमा गरौँ। नामधारी किन भने है, कामधारी नै हौँ। एक दिन त सबै घुँडा टेक्ने छ र सबै जिब्रोले भन्ने छ मेरो प्रियहरू, प्रभु येशू नै प्रभु हुनुहुन्छ। कस्तो दिन होला। तर तपाईँ र मैले आज नै, हिजो नै प्रभुको महिमा स्तुति प्रशंसा चढायौँ है, उहाँमा आएर ग्रहण गऱ्यौँ, पापी भनेर स्वीकार गऱ्यौँ, हृदयमा विश्वास गऱ्यौँ, मुख खोलेर भन्यौँ हाम्रो प्रभु येशू हाम्रो लागि मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा परमेश्वर पिताले उहाँलाई जीवित पार्नुभयो भनेर विश्वास गर्छौँ भने हामीलाई बचाइनेछ। जसले परमेश्वरको नाउँलाई पुकार्छ बचाइनेछ। कहाँबाट? आगो र गन्धकबाट। मेरो प्रियहरू, मरेपछि त्यहाँनिर है राम्रो काम गर्ने स्वर्गमा जाने, नराम्रो काम गर्ने नर्कमा जाने हुँदैन। जसको नाउँ चाहिँ जीवनको किताबमा छ त्यो व्यक्तिहरूलाई स्वर्गमा सर्लकै लगिन्छ। जो छानिएको चुनिएको व्यक्ति छ त्यो मान्छेलाई सर्लकै स्वर्ग लगिन्छ। तर जो मान्छेको नाउँ जीवनको किताबमा छैन त्यो मान्छेलाई आगो र गन्धकमा फाकिन्थ्यो भनेर लेखेको छ प्रकाशको किताबमा। मेरो प्रियहरू, गर्दाखेरि तपाईँ र मैले है कसरी चाहिँ विश्वास गर्छौँ है, बाइबलको कन्टेक्स्ट कसरी बुझ्छौँ मेरो प्रियहरू। गर्दाखेरि तपाईँ र मैले बाइबलको वचनलाई है लाई विश्वास गरेर साँचो अनि सत्य शिक्षामा लाग्नु राम्रो हो। होइन भने झुटो शिक्षामा लाग्यो भने हामी स्वर्ग जाँदैनौँ। आमेन, हालेलुया। हुन्छ, तपाईँहरूलाई धन्यवाद। मेरो सानो छोटो वचन आज हेरिदिनु भयो है। पवित्र आत्माको काम के रहेछ त भन्ने कुरा प्रेरित 7 र 8 मा लेखिएको छ है। अनि तपाईँहरूले पनि पढ्नुहोला, स्पेसली प्रेरित 7 र 8, अनि बुझ्नुहुन्छ मेरो प्रियहरू। योभन्दा अझै भिडियो तपाईँहरूको बिचमा अझै भनौँ न यो भिडियोहरू लिएर आउने गर्छु। मेरो च्यानललाई तपाईँहरूले लाइक कमेन्ट गरिदिनु होला, ताकि तपाईँहरूले माथि एउटा यस्तो घन्टी जस्तो छ त्यसलाई प्रेस गर्नु भने जतिवटा मैले कन्टेन्टहरू हाल्छु, भिडियोहरू हाल्छु, तपाईँहरूले मेरो भिडियोलाई देख्नुहुनेछ। अनि तपाईँहरूकोमा बाइबल छैन भने है हामी डिभोसन गर्छौँ, तपाईँहरू पनि डिभोसन गर्नुहोस् हामीसँग। तपाईँहरूको पनि एउटा आत्मिक होइन कुरालाई अगाडि बढाउनुहोस् अनि हामी पनि अगाडि बढ्छौँ। किनभने आइरनले आइरनलाई साफ गर्छ, फलामले फलामलाई तिखार्छ। मेरो प्रियहरू, हामी विश्वासीले विश्वासीलाई एक अर्कामा हौसला दिएर प्रभुमा अगाडि बढाउनुपर्छ। हुन्छ, सानो छोटो प्रेयर गर्नेछौँ अनि अगाडि बढ्नेछौँ। महान अनि जीवित परमेश्वर पिता, धन्यवाद तपाईँलाई यो सुन्दर दिनको लागि। आज जतिले आज यो वचन सुन्नुहुन्छ अनि उहाँहरू कन्फ्युज गोलमालमा नआउनुहोस्, किनकि तपाईँ हाम्रो गोलमालको प्रभु हुनुहुन्न। तपाईँले होलाई हो होइनलाई होइन। धेरै झुटो अगमभक्तहरू छन् यो संसारमा, धेरै झुटो शिक्षाहरू छन् अनि मान्छेहरू गोलमाल परेको हुन्छन् किनकि बाइबल पढ्दैनन्। प्रभु येशूको नाममा आमेन हलेलुया भन्ने मात्रै होइन, तर वचन चाहिँ कसले के भन्नु खोजेको छ त्यो बुझ्नु सकेको होस्। मेरो सबै दाजु दिदीहरू भाइ बहिनीहरूले जहाँबाट हेर्नुहुन्छ प्रभु येशूको नाउँमा सुनेर ग्रहण गर्नुहोस्। अनि कति आज बिमारी होला चङ्गाइदिनुहोस्। बाबा साँच्चै हाम्रो जो दाजुको घरमा हुनुहोस् मलेसियामा आज त उहाँ चाहिँ तपाईँसँग गइसक्नु भएको छ। प्रभु साँच्चै उहाँ हामी नेपाली बोल्नेहरूलाई धेरै माया गर्नुहुन्थ्यो अनि मलाई पनि धेरै फोन गर्नुहुन्थ्यो, धेरै हौसला दिनुहुन्थ्यो। बाबा धेरै यस्तो दाजु दिदीहरू पाउनु हामीलाई धेरै गौरवको कुरा हो। साँच्चै उहाँको फ्यामिलीमा हुनुहोस् तपाईँ आज। अनि आज म भाइ बहिनीहरूको लागि प्रार्थना गर्दछु। हाम्रो गिरी भाइले भन्नुभएको छ, दादा मलाई प्रेयर गरिदिनु भन्नुभएको थियो। अनि त्योभन्दा पहिला म मेक्सिकोमा छु भन्नुभएको थियो। कहाँ हुनुहुन्छ के हुनुहुन्छ म बुझ्दिनँ प्रभु, तर पनि म सधैँ प्रेयरमा सम्झिरहेको छु उहाँलाई। अनि जतिले प्रे गरिदिनु दाजु भन्नुहुन्छ, भाइ भन्नुहुन्छ, म सधैँ प्रेयरमा सम्झिनेछु। As a body of Christ हामी परमेश्वरको शरीर यतिकै लागि हो। हामी एकले पर्दा अर्कोलाई सानोतोना दिने, प्रेयर गर्ने, हौसला दिने येशूको नाममा हौँ। हामी नामधारी होइन कामधारी हुन सकेका हौँ बाबु। अनि हामीलाई चलाउनुहोस् तपाईँको राज्य विस्तारको लागि।
हामीले गरेको सम्पूर्ण पापहरू क्षमा दिनुहोस्। तपाईँको रगतले सफा अनि शुद्ध बनाउनुहोस्। अनि तपाईँको पवित्रतामा, तपाईँको वचनमा हामी भोकाउनु धेरैभन्दा धेरै सकेको हौँ। येशूको नाममा तपाईँको पवित्र आत्माद्वारा हामीलाई बुझाउनुहोस् भन्दै माग्दछु। शक्तिशाली येशूको नाममा सुनेर ग्रहण गर्नुहोस्, आमेन। हुन्छ, जय मसीह तपाईँहरूलाई फेरि पनि मेरो प्रियहरू। धन्यवाद भिडियो हेरिदिनु भएको लागि। God bless you guys, take care.